लोकसेवा आयोगको विज्ञापनले पनि अब प्रमाणित गरेको छ। तपाईँ हामी सबैलाई थाहा छ, हामीले समानुपाती समावेशी 100% हुनुपर्छ भनिरहँदा लोकसेवा आयोग र अहिलेको सरकारले भनौँ 45%मा त्यसलाई सीमित गरेको थियो। त्यो भएको 45% पनि अहिले समाप्त गर्ने गरी आयो। तपाईँहरू सबैलाई थाहा छ यो किन त्यसरी आइरहेछ। म आफू संघीय संसदको प्रतिनिधि सभाको सदस्य मात्रै होइन, राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि भएको नाताले हामीले त्यो समिति मार्फत सरकारवाला समिति भएकोले सामान्य प्रशासन मन्त्रालय हेर्ने भएकोले प्रधानमन्त्री सरोकार राखेर पटक पटक यसलाई एजेन्डा बनायौँ। मन्त्रीज्यूलाई पनि हामीले आमन्त्रित गर्यौं र मन्त्रीलाई पनि निर्देशन जारी गर्नुपर्छ भन्यौं। तर चार चारवटा बैठकमा मन्त्री अनुपस्थित हुनुभयो। तथापि हामीले अब मन्त्री उपस्थित भएन भने पनि यो विज्ञापन रोक्नको लागि आदेश दिनेछौँ भनेर हामीले त्यहाँ चाहिँ सहमति बनेपछि मन्त्री लास्ट डे आउनुभयो र उहाँले यो एकदमै ठिक काम गरिएको छ भनेर अडान लिनुभयो। त्यसको बावजुद हाम्रो समितिले त्यसलाई तुरन्त रद्द गर्न भनेर चाहिँ आदेश दियो। संविधानको धारा 293 ले लोकसेवा आयोगलाई पनि निर्देशन दिन सक्दछ भन्ने कुरा क्लियरली लेखिएको छ। त्यसकारण हामीले निर्देशन दियौँ। र सरकारका सन्दर्भमा पनि हाम्रो प्रतिनिधि सभाको नियमावली र संविधानको भावना अनुसार संविधानको धारा 97 र प्रतिनिधि सभा नियमावलीको दफा 170 ले सरकारले गलत काम गरे त्यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यसलाई मिलाउनका लागि निर्देशन जारी गर्न सक्नेछ भन्ने व्यवस्था छ। त्यसकारण हामीले निर्देशन दियौँ। तर यो सरकार यसरी चाहिँ यसको अवज्ञा गरिरहेको छ कि संसदको सर्वोच्चता भन्ने, तर संसदको सर्वोच्चतालाई अस्वीकार गरेर आइरहेको हुँदाखेरि अब यो सरकारलाई वास्तवमा संसदले नै अपदस्थ गर्नुपर्ने स्थिति आउनेछ कुनै दिन। अब यो संसदमा तपाईँहरूले भन्नुहोला कसरी हुन्छ? राजनीतिमा यस्ता दुई तिहाई तीन चौथाइ भन्ने कुरा सधैँ स्थायी रहँदैन। विभिन्न पार्टीहरूमा पनि हेर्नुहोस्, पार्टीका नेताहरूले गल्ती गर्दै जाँदा त्यस्ता पार्टीहरू फुट्दै पनि जान्छ, त्यही पार्टीभित्र संसदीय दलको नेताहरू पनि चेन्ज हुँदै जान्छ र सरकार विस्थापित भएर जान्छ। यो इतिहास साक्षी भएकै कुरा हो। त्यसकारण यो दुई तिहाई छ कि छैन भन्ने कुरा प्रमुख होइन। तपाईँहरू सबैलाई थाहा छ, सोभियत रुसमा 72 वर्षसम्म कम्युनिस्ट शासन अकुण्ठित रूपमा चल्यो। हाम्रै छिमेकमा 34 वर्षसम्म पश्चिम बङ्गालमा पनि चल्यो। तर आज 5 सिटमा थन्किएको छ। यदि आज यही ढङ्गले चाहिँ यो सरकार अगाडि बढ्यो भने आगामी दिनमा यो सरकारलाई पनि श्रद्धाञ्जली दिनेछन् जनताले। त्यसैले हामीले यो कुरा बुझ्न जरुरी छ र हामीले जुन कुरा चाहिँ उठायौँ त्यसलाई यहाँ सर्वोच्च अदालतले पनि केही बोलेन र धेरै आदिवासी जनजातिहरू, मधेसी, शिल्पी, खस लगायत सबैले भने कि न्यायपूर्ण रूपमा उभिएका सम्पूर्ण श्रमजीवीहरूले भने, सबै युवा विद्यार्थीहरूले पनि भने। तर यो सर्वोच्च अदालत पनि यस्तो देखियो कि संविधानको व्याख्याका सन्दर्भमा चुकेको छ यो सर्वोच्च अदालत। हिजो पनि तपाईँहरूलाई थाहा छ, टनकपुर आन्दोलन गएको बेला पनि जब आन्दोलन हुन्छ त्यति बेला चाहिँ उनीहरूले निर्णय दिँदैन, अनि जब चाहिँ देशले एउटा कोर्स लिइसकेका हुन्छ त्यसपछि निर्णय दिन्छ। संसद विघटन भएको थियो, गिरिजाप्रसाद कोइराला मुद्दामा गएको थियो ज्ञानेन्द्रको पालामा। तर जब संसद पुनर्स्थापना भयो त्यति बेला त्यसपछि मात्रै निर्णय दियो, त्योभन्दा अगाडि निर्णय दिएन। अहिले पनि समय छँदै यो सर्वोच्चले त्यसलाई रोक्ने काम गरेन, बरु उसले चाहिँ अन्तरिम आदेश दिन नपर्ने भन्ने हिसाबले फैसला गर्यो। त म भन्न चाहन्छु, प्रत्येक न्यायाधीशहरूले संविधानको धारा 103 को उपधारा 2 पढेकै हुनुपर्छ, पढेको होला। 103 को 2 मा के लेखिएको छ भन्दाखेरि संसदले गरेका बहसहरू, संसदले चाहिँ दिएका निर्देशनहरू माथि सर्वोच्च अदालतमा बहस हुन सक्दैन र सर्वोच्च अदालतले उल्टाउन पाइँदैन भन्ने कुरा क्लियरली लेखेको।
आरक्षण नदेऊ, ल आरक्षण नदेऊ। हाम्रो संविधानले दिएको समावेशी सहभागिता गर्न सक्छ, सक्छ। 285 जना न्यायाधीश छ, कतिजना किन आदिवासी छन्, कतिजना जनजाति छन्? 15% पनि छैन।
248 जना ती 9%ले कब्जा गरेर राखेका छन्। न्याय कहाँबाट हुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भर्खरै एकजना वक्ताले भन्नुभयो दोस्रो दर्जाको नागरिक, हामी त दोस्रो दर्जाको नागरिक पनि छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूसँग विश्वकर्मा समाजको प्रतिबद्धता जाहेर गर्दै यस आन्दोलनले सफलता प्राप्त गरोस् भन्ने कामना साथ मेरो छोटो कुरा यही समाप्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद गोपाल प्रसाद विश्वकर्माज्यू। 42 महिना परिवर्तनको लागि लड्नुभएका, युद्धमा 10 वर्ष युद्धमा होमिनुभएका, 42 महिना जेलमा बसेर थारू आन्दोलनलाई सङ्गठित गर्दै आउनुभएका, पछिल्लो समयमा अब थारूहरूलाई विभेदका विरुद्ध सडकमा उतार्न तल्लीन रहनुभएका आदरणीय नेता, थारू तथा आदिवासी जनजाति नेता लक्ष्मण थारूज्यूलाई संक्षिप्तमा आफ्नो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु सबै थारूहरूको समुदायको तर्फबाट।
धन्यवाद। आज यो आवश्यकता हुन्छ। खातेहरूलाई यो थाहा छैन, यो देशमा आन्दोलन बाँकी छ थाहा छैन। यो देशका शासकहरू खाते हुन्, यिनका दिमागमा बुद्धि भएको भए यो देशका जनताले के किन बलिदान गरे थाहा हुन्थ्यो। र हामी आज यही आन्दोलन मार्फत तपाईँहरू सबैलाई यहाँ यो वर्षाको बेला पनि यहाँ उपस्थित गरायौँ। र म अन्तमा यही भन्न चाहन्छु साथीहरू, आन्दोलन बाँकी छ, क्रान्ति बाँकी छ, विद्रोह बाँकी छ, त्यो सिंहदरबारको गेट तोड्न बाँकी छ। हामीले बगाएको पसिनाले बनेको त्यो सिंहदरबार यी शासकहरूले सोचे होलान् यिनी कमजोर छन् र मण्डलामा सभा गर्दैछन्। एक दिन यहाँबाट हामी हुइकिएर त्यो तिम्रा निषेधाज्ञा तोड्ने हामी तागत राख्छौँ। हामीलाई अधिकार दिएनौ। लोकसेवा आयोगको असंवैधानिक यो भर्ती केन्द्रलाई बन्द गरिएन भने हामी त्यो बीआइसीसी को गेट पनि भत्काउँछौँ। साथीहरू, यसो भन्दै गर्दा हामीलाई यिनीहरूले आतंककारी देख्छन्, मान्छे माने जत्था देख्छन् र हामीलाई त्यो निर्दोष मान्छेहरूलाई झुट्टा मुद्दा लगाएर 42 महिना जेल कोचिन्छ। निर्दोष थारूको छोरा निर्वाचित भयो रेशम चौधरी आज जेलमा छन्, आजीवन कारावासको मुद्दा सुनाइएर, फैसला सुनाइएर। हामी कदापि मान्न तयार छैनौँ। पुलिस प्रशासनका केही सीआईडी साथीहरू हुनुहुन्छ, सुन्नुहोला, केपी ओलीलाई सुनाइदिनु होला, खाते शासकलाई सुनाइदिनुहोस्। आउँदैछ आदिवासीहरूको भेल आउँदैछ। यो देशको मधेसी, दलित, मुस्लिम, थारू आदिवासीहरूको एउटा भेल आउँदैछ। समयमा सचेत भएन भने तिमीहरूको चुटकिला सुनेर हामी बस्दैनौँ। हामी आफ्नो अधिकार सिंहदरबारबाट खोसेर लिन्छौँ। यही कुरा राख्दै यो आन्दोलन निरन्तर अगाडि जाओस्। 25 लाख थारू यो आन्दोलनमा सहभागी हुने प्रतिबद्धता जनाउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय थरुहट, जय नेवार।
धेरै धेरै धन्यवाद लक्ष्मण थारूज्यूलाई। अब म कविता वाचन गर्दै पनि हाम्रो कार्यक्रम छ। कवि दान राई झरीज्यू यहाँ नजिक आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अरू कविहरू पनि हामीसँग हुनुहुन्छ। अब पानी पनि पिरो हुन थालिसक्यो। अब म कवि दान राई झरीज्यूलाई कविता मात्रै वाचन गरिदिनु न, कविता मात्रै वाचन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद सञ्चालक महोदय र यस सभाका सभामुख सभापति महोदय र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनजाति आदिवासी नेपाली दाजुभाइ तथा दिदीबहिनी, यहाँहरू सबैलाई मेरो न्यानो अभिवादन, नमस्कार। जनता भन्छ सर्वहारा सरकार चाहियो, जनता भन्छ सर्वहारा सरकार चाहियो, सरकार भन्छ मलाई सिंहदरबार चाहियो। जनता भन्छ।
सर्वहारा सरकार चाहियो, सरकार भन्छ मलाई सिंहदरबार चाहियो। हामी भन्छौँ साथी हो, देश विकास गर्ने नै भए अब हामीमा कलमी तरवार चाहियो, हामीमा कलमी तरवार चाहियो। जनतालाई भने जस्तो नुन पाइँदैन, जनतालाई भने जस्तो नुन पाइँदैन, लसुनको त के कुरा हजुर, लसुनको त के कुरा हजुर, लसुन पाइँदैन। जनजाति एक भई अघि बढ्नै पर्छ, जनजाति एक भई अघि बढ्नै पर्छ, नत्र अब लगाउनलाई उन पाइँदैन। सुनको त के कुरा अब हजुर, लसुन पाइँदैन। सरकारको नै तालमा हामी नाच्दै गयौँ भने, सरकारको नै तालमा हामी नाच्दै गयौँ भने राष्ट्रियता झल्किएको धुन पाइँदैन। सुनको त के कुरा हजुर, लसुन पाइँदैन। बलात्कार हुन थाल्यो नेपाल आमा पनि, बलात्कार हुन थाल्यो नेपाल आमा पनि, सन्तानलाई र त यहाँ खुन पाइँदैन। सुनको त के कुरा हजुर, लसुन पाइँदैन। मेरो अन्तिम शेर, कस्तो विधान लेखिएछ, कस्तो विधान लेखिएछ जनताको निम्ति, कस्तो विधान लेखिएछ जनताको निम्ति, पूर्णिमाको रातमा हजुर जुन पाइँदैन, जनताले भने जस्तो नुन पाइँदैन, सुनको त के कुरा भयो हजुर, लसुन पाइँदैन, लसुन पाइँदैन। धन्यवाद।
धन्यवाद कविज्यूलाई। अब म माननीय संसदज्यूहरू यहाँ हाम्रो बीचमा तपाईँ जस्तै उभिएर छाता ओढेरै हामीलाई ऐक्यबद्धता जनाउन अघिदेखि बसिराख्नु भएको छ। त्यसैले संसदमा आवाज उठाउँदै आउनुभएका र हाम्रो आन्दोलनमा संसददेखि सडकमा ऐक्यबद्धता जनाउँदै आउनुभएका माननीय संघीय संसद मिन विश्वकर्माज्यूलाई, पूर्व मन्त्री मिन विश्वकर्माज्यूलाई आफ्नो भनाइ राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाललाई समावेशी राज्य निर्माण गर्नका लागि, नेपालमा दिगो शान्ति स्थापना गर्नका लागि र नेपालमा जस्ता जस्ता समुदायका मानिसहरू बसोबास गर्छन् ती सबैको अनुहार सिंहदरबार र बीआईसीसीमा प्रतिबिम्बित सुनिश्चित गर्नका लागि हामीले 2063 को अन्तरिम संविधान बनायौं। त्यही अन्तरिम संविधानको आधारमा नेपालको नयाँ समावेशी संविधान बनायौं। तर त्यही संविधानको आधारमा निर्वाचित भएको सरकारले आफूलाई एकल जातीय सर्वसत्तावादी सोचका आधारमा संविधानका ती सबै समावेशी प्रावधानहरूलाई उल्लङ्घन गर्दै गएको जेठ 15 गते लोकसेवा आयोगले असमावेशी र एकल जातीय प्रभुत्व स्थापना गर्ने विज्ञापन प्रकाशन गरेपछि त्यो विज्ञापन खारेज गर्नका लागि निरन्तर विभिन्न किसिमका आन्दोलनका चरणहरू पार गर्दै आज यो झरीमा पनि माईतिघर मण्डलामा उपस्थित हुनुहुने तपाईहरू सम्पूर्ण सबै पहिचानका जाति समुदायहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। जोजोलोपा, फ्याफुल्ला, सेवारो आदाङबे, तासिदिले सम्पूर्ण अभिवादन यहाँहरूका बीचमा पस्कन चाहन्छु। हार्दिक अभिवादन। हामीलाई थाहा छ नेपालमा लामो समयदेखि सयौं वर्षदेखि एकल जातीय, एकल भाषीय, एकल क्षेत्रीय र एकल निश्चित वर्गका मानिसहरूले राज्य सत्ता कब्जा गरेर बसेपछि विभिन्न किसिमका पहिचानका रूपमा भन्नुहोस् वा सिद्धान्तका रूपमा भन्नुहोस् वा संगठित शक्तिका रूपमा आन्दोलनहरू उठे। ती सबै आन्दोलनहरूलाई सम्बोधन गर्नका लागि नेपालका सबै जाति समुदायहरूलाई सम्बोधन।